दाइ नमस्ते।
भन, के कामले आइस?
काजीबा कता हुनुहुन्छ?
बुवा घरमा हुनुहुन्न।
किन आउनु नि दाइ? दशैं पनि आयो, यसो मासु किन्ने अनि पाहुनाहरू आउँदाखेरि दक्षिणा दिने पैसा पनि छैन। त्यसैले यसो केही दशैं खर्च काजीबाले दिनुहुन्छ कि भनेर आएको थिएँ।
होइन हो, यो गाउँभरिका गरिबहरूको दसैँ तिहार मनाउने ठेक्का हामीले लिएको छौँ र चामल किन्ने पैसा भएन, मासु किन्ने पैसा भएन भनेर यहाँ माग्न आउने? हेर भाइ, दसैँ तिहार भनेको तिम्रो जस्ता गरिबहरूले मान्ने चाडपर्व होइन, हामी जस्ता धनीहरूले मान्ने चाडपर्व हो। अनि दसैँ तिहार आयो भन्दैमा तिमीहरूलाई मासु भात नै खानुपर्ने भन्ने छ र? तिमीहरूले त त्यो घिरौला फर्सीहरू पकाएर खाँदा हुँदैन? घाँटी हेरेर हार निल्नुपर्छ।
हजुरको बुवाले धान रोप्दाखेरि हली गर्दाखेरि यसो दशैं खर्च दिउँला भनेर भन्नुभएको थियो, त्यसैले आएको नि म त।
हली गरेको दिनमा तेरो बुढाबुढीले मासु भात त खोइ कसक भसा फुसारेका थियौ त। फेरि अहिले बुवा यहाँ आउनुहुन्न। पसिना भएको गरिबहरूलाई दसैँ तिहार मान्नुपर्ने।
ए, यो आगो पनि बल्दैन। घरमा आजसम्म चामलको एक गेडा पनि छैन, एक रुपियाँ पैसा पनि छैन। दसैँ आइसक्यो, यो कसरी टार्ने होला? यो दसैँ पनि दशा आएको जस्तै भयो। काजी साहबले बुढालाई पैसा दिनुभयो कि दिनु भएन?
बुढी, के हो तिमीले आगो फु फु गरेर फुकेछौ? आगो बल्दै बल्दैन त, के हो त यो?
नफुकेर के गरौँ त? दाउरा चिसो छ, जति फुके पनि आगै बल्दैन। अनि काजी साहबले पैसा दिनुभयो त?
दिनु भएन। मन भारी हुने गरी वचन लगाउनु भयो।
मैले तपाईँलाई काम गर्न जाने बेलामा पहिल्यै भनेकै थिएँ, तपाईँले सुन्नु भएन। काजीबाले त काम लगाएर आश मात्र देखाउनुहुन्छ, पैसा कहिल्यै दिन जान्नु हुँदैन।
अब काजीबाको त के कुरा गर्नु, काजीबा त घरमै थिएनन्। उनको छोरा थिए, छोरासँग मैले कुरा गरेको, उसँग नै पैसा रहेनछ। त्यसैले म त फर्केर आएँ।
यसपालिको दसैँ कसरी मनाउने होला त? यसपालिको दसैँमा तपाईँको बहिनी ज्वाइँ पनि टिका लगाउन आउनुहुन्छ होला। टिका लगाएर दिने दक्षिणा पनि छैन। दसैँमा आएका बहिनी र ज्वाइँलाई एक छाक मासु दिन सकेन भने मरेको जुनी जस्तै हुन्छ।
खै, मलाई पनि यो दसैँ कहिल्यै नआइदिए हुन्थ्यो जस्तो लाग्छ। तर के गर्नु, आइहाल्छ।
दसैँमा सबैको घरमा खुसी छाउँछ, ओठमा हाँसो आउँछ। हामी गरिबको घरमा कहिले पनि खुसी आउन सकेन। मनभरि पीडा र आँखाभरि आँसु हुन्छ।
ल ल, तिमी धेरै पिर चिन्ता नगर। हामीसँग जे छ त्यसैमा खुसी हुनुपर्छ। अब हामी जस्ता गरिबहरूलाई के दसैँ के तिहार। अब झुप्रै भए पनि आफूसँग जे छ त्यही पकाउने, मिठो मसिनो खाने, त्यसैमा खुसी हुने। बरु के बनाउन लागेकी हौ तिमीले? यसो चिया पकाउन पाए हुन्थ्यो।
हेर बुढी, अब यसपल्ट दसैँमा ठुलो ज्वाइँ ठुलो छोरी टिका लान आउने कुरो छ। अब त्यो गैना भएको त्यो गोबर गर्न आउने त्यो कान्छो ज्वाइँ के त्यो गरिब, अब त्यो पनि आउने होला। त्यो आइसकेपछि त ठुलो ज्वाइँलाई त्यो कान्छो ज्वाइँ हो भन्ने कुरा त हामीले थाहा दिनु भएन नि। यदि थाहा दियो भने त हाम्रो इज्जतै जान्छ।
हो नि बुढा, अब नआऊ भन्न पनि मिलेन। कस्तो गरिबलाई छोरी बिहे गरेर दिएछ नि हाम्रो। एक जोर राम्रो लुगा किनेर लाउन दिन पनि सक्दैनन्, न एक छाक मिठो नै खान्छन्। त्यस्तालाई पनि के ज्वाइँ भन्नु? ज्वाइँ भन्न पनि लाज लागेर आउँछ मलाई पनि। छि।
अब के गर्नु त?
दैलोमा ढुक्न आएको कुकुर जस्तै आएर टुलु टुलु हेरेर बस्छन्।
अब के भन्नु त त्यस्तालाई? त्यस्तासँग बस्नुभन्दा त बरु छोरी अर्कैसँग पहिला गए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई त।
अब ठुलो ज्वाइँ र त्यो कान्छो ज्वाइँ भनाउँदो एकैचोटि टिका लान आयो भने र हाम्रो ठुलो ज्वाइँले यो को हो भनेर सोधेपछि तल्लो घर काम गर्ने हल्यो भनिदिउँला नि त, हाम्रो के जान्छ र? आमा बुवालाई सानैमा खाइहाल्यो, बिचरा टुहुरो अनाथ, यसको आफन्ती कोही छैन। अब चाडबाडको बेलामा यसो आउनु है बाबु भनेका थियौँ, त्यसैले आयो होला नि ज्वाइँ साहब भनेर भनौँला नि हाम्रो जेठो ज्वाइँलाई, होइन त?
त्यही त भने बुढा, अब त्यो ठुलो ज्वाइँको अगाडि यो कान्छो ज्वाइँ हो भनेर कसरी भन्नु? त्योभन्दा त बरु त्यो नआएकै राम्रो हुन्छ क्या हाम्रो लागि।
हो बुढी हो, मैले त तिनलाई ज्वाइँ नै मान्दिनँ नि। अब छोरीले मन दुखाउली भनेर मुखले ठिक्क बार्छु। अब के गर्नु, त्यस्ता गरिब ज्वाइँलाई नि के ज्वाइँ भन्नु। ल त बुढी, म पनि तल साइलाकोमा यसो सानो काम छ, त्यहाँसम्म गएर आउँछु। तैँले खाना पका।
खाना त मैले टेकाइसकेको छु, अब तरकारी हिजोको मासु छँदैछ दसैँको बेला, त्यसैलाई पराक पुरुक पार्छु। तपाईँ चाहिँ गएर आइहाल्नु नि, धेरै ढिला नगर्नु।
ल ल, म ढिला गर्दिनँ, क्यान ढिला गरौँला मैले, बरु छिटो पका, मैले गएँ है त।
ल ल आइहाल्नु है।
ल
उनलाई पनि गाउँमा नलगई भयो।
ल बुढी, दसैँको सायदको टिका मेरो बुढीलाई मेरो हातबाट लगाउँदैछु। नवदुर्गा भवानीले सधैँ रक्षा गरून्, भगवान् सधैँ बाहिर रहून्। यो दसैँमा मिठो मसिनो केही खुवाउन पाइनँ, जे जस्तो सुको निक्लो भए पनि खाएर खुसी हुनुपर्छ है।
मलाई केही पनि खुसी चाहिँदैन, म सधैँ तपाईँको साथमा हुन चाहन्छु। यो धनी गरिब भनेको त आफ्नो भाग्यको खेल हो। आउनुहोस्, तपाईँको निधार खाली भयो, म टिका लगाइदिन्छु।
पर्दैन पर्दैन, म ससुराल गएर मेरो सासू ससुराको हातको टिको लगाउन चाहन्छु।
बरु सुन्नु न, बहिनी ज्वाइँ पनि टिका लाउन घर आउँदै हुनुहुन्छ होला। टिका लगाइदिएर दक्षिणा दिने पैसै छैन, कस्तो लाजमर्दो भयो।
बहिनी आज आउँदिनन्, उता घरमा सासू ससुराको हातको टिको लगाएर मात्रै भोलि आउँछिन्।
त्यसो भए हिँड्नुहोस्, आज माइती गएर आमा बुवाको हातको टिका लगाएर भोलि बिहानै फर्कौँला। हामीले त्यहाँ टिका लगाइसकेपछि आमा बुवाले दिएको दक्षिणा यहाँ आएर बहिनी ज्वाइँलाई दिउँला।
हुन्छ, जान त जाने, अब वर्ष दिनको चाडपर्व दसैँ, खाली हात के जानु, केही कोसेली लगेर जानु त होला नि।
के लानु र खोइ, केही किनौँ भने पैसा छैन। अब भित्र एक पोका चिनी छ, त्यही लिएर जाउँला।
हुन्छ, जाउ ल्याउनु त।
बुढी पानीले त।
ल पानी हालिदिनुहोस् न।
अब छोरी ज्वाइँ आउँछन् अहिले। अब सायदको बेला हाम्रो जेठो ज्वाइँ जेठी छोरी आएपछि टिका लाउनु हुन्थ्यो, टिका त मुच्यो। अब यहाँले दक्षिणा केही फुलहरू ले बुढी, यहाँ राखौँ साइडमा।
सबै ठिक पारेर राखेको छु नि मैले यहाँ बुढा, किन पिर गर्नुहुन्छ? ल अब छोरी ज्वाइँ नि आउने बेला भयो होला।
ए मेरी बुढी पनि सबै कुरा थाहा पाउनु भइसकिस् है।
ल ल
ठिक छ, यसलाई यता राखौँ है त।
हो नि बुढा, अब हाम्रो छोरी चाहिँ सहर बस्ने मान्छे, अब यो गाउँको बाटो उकाली ओह्राली अब हिँड्न गाह्रो भयो होला, बिस्तारै आउँदै हुनुहुन्छ होला नि।
अनि सुन त बुढी, कान्छा छोरी ज्वाइँ आउने बेला जेठो ज्वाइँको अगाडि झुक्केर पनि तैँले छोरी ज्वाइँ हुन् भनेर भन्लिस् नि फेरि।
त्यो नभन है, यदि आइहाले भने पनि तल गाउँमा काम गर्ने हलिका बुढाबुढी हुन् भनेर भनेछ है।
अब त्यस्तालाई पनि छोरी ज्वाइँ भनौला त म बुढा।
आमा, बा,
छोरी ज्वाइँ आए जस्तो छ, जाऊँ त।
आमा, बा, आमा, आमा, बा।
ए छोरी ज्वाइँ पो आउनु भएछ त।
ससुराबा, सासु आमा, नमस्ते।
नमस्ते आमा, नमस्ते बा।
नमस्ते बाबु, नमस्ते।
नमस्कार, भाग्यमानी भयो बा। अब यता आउने, के बाहिर आँगनमा उभिएको?
म ओछ्याउने कुरा ल्याउँछु बस्नु।
जाने कुटीले
म जुत्ता छाएको त्यति बेला है।
छोडाउनु पर्दैन थियो ज्वाइँ साहब, छोडाइहाल्नु भयो।
ल बसौँ बसौँ बसौँ, घामबाट आउनुभयो टाढाबाट।
बसौँ बसौँ,
ल ल ल,
छोरी बस बस बुढी,
आमा, खासै केही त ल्याउन सकेन, यो थोरै कसैले ल्याएको छु।
किन ल्याउनु पर्थ्यो र छोरी, त्यत्रो टाढाबाट आउनु किन दुःख गरिरहनु पर्थ्यो र?
म त यतै बसेँ है ज्वाइँ साहब।
हुन्छ हुन्छ।
अब यत्रो बाटो अनि यत्रो गह्रौँको सामान किन लिएर आउनु पर्छ र छोरी ज्वाइँले? हामीलाई त छोरी ज्वाइँ आए पुग्छ होइन त बुढी?
ठिकै छ नि त बुढा, अब चाडबाडको बेला रित्तै हात ज्वाइँ छोरी नि कसरी आउनु त? अब अरू देख्ने मान्छेको अगाडि पनि यसो हातमा झोला झुन्डाएर आउँदा आइमीको स्वभावै हुन्छ नि त। ठिकै छ।
अनि ज्वाइँ साहब आरामसँग आउनुभयो होला नि, घरतिर के कस्तो त खबर खाबर सबैलाई सन्चै छ नि?
आरामैसँग आइयो ससुराबा, भगवान्को कृपाले घरमा सबैजना सन्चै हुनुहुन्छ।
ल ल बुढी, अब धेरै कुराकानी के गर्नु, छोरी ज्वाइँ पनि ठ्याक्कै साइडमा आउनुभएको छ, टिका त लगाइदिनै पर्यो। जा त, अघि तैँले मैले टिको मुजा छ नि, टिको लिएर आइज।
ल ल हुन्छ, आज त घरै कति उज्यालो भएको छ छोरी ज्वाइँ आउनु भएर। ल म टिका लिएर आइहाल्छु।
हो त, यो कोस्ली पनि लैजा भित्र। छोरी म त साह्रै खुसी छु बा आज। अँ बुढी आइज,
ससुराबा अनि ए आइहाल्नु भयो, अहिले कुरा गरौँ न ससुराबा, टिका सिका लगाएर होइन,
ल आउनुहोस् यता, टिका लगाइदिनु।
गरौँला ज्वाइँ बिस्तारै।
र अलि यता फर्केर
अब
आउनुहोस् न, के हेर्नु भएको?
टिका पहिला मैले लाउने कसले लाउने हो? अय्यो
बाउले त लाउँछ नि त टिका पहिला, कहाँ आमाले लाउँछ?
हो, ए ल यता आउनु त सुनिल, टिका लगाउने काम सुरु गरौँ होइन त बुढी?
तपाईँ लाउनुहोस्, म दक्षिणा दिन्छु। ल लाउनु लाउनु, पहिला ज्वाइँलाई लाउनु अनि छोरीलाई लाउनु।
ल नवदुर्गा भवानीले रक्षा गरून्, बुढाबुढी मिल्नु, मेरो ज्वाइँको आयु लामो होस्, सधैँ दुवैजनालाई सुख शान्ति होस् है त ज्वाइँ राजा। अब यो दसैँमा साह्रै खुसी लागेको छ मलाई, दुईजना सधैँ मिल्नु, सुख शान्ति होस्, दुर्गा भवानीले रक्षा गरून् मेरो छोरी ज्वाइँलाई। ल छोरी, मेरो छोरी सधैँ सौभाग्यवती हुनु, कहिले दुःख नहोस्। मेरो छोरीलाई पनि नवदुर्गा भवानीले रक्षा गरून्, सधैँ दुईजना मिल्नु, एकअर्कामा सुख शान्ति होस्। ल सधैँ मेरो छोरी सुख हुनु, कहिले दुःख नहोस्। ल बुढी, मेरो पालो त सक्यो, अब तेरो पालो। आइया आइया आइया,
ल नवदुर्गा भवानी दाहिना हुन्, सोचेको आँटेको सबै पुरा होस् ज्वाइँ साहब। ल सधैँ हाँसी खुसी देख्न पाइयोस्। ल अब अरू त के भन्नु, दुर्गा माताले रक्षा गरून्, सोचेको आँटेको सब पुरा होस्, सधैँ हाँसी खुसी देख्न पाइयोस्। ल दुर्गा माता, नवदुर्गा माता रक्षा गरून्। अर्को साल टिका लाउन आउँदा अहिले दुईजना मात्रै हुनुहुन्छ, अर्कोचोटि तिनजना भएर आउनु होला।
अब दक्षिणा त दिनु पर्यो नि त छोरी ज्वाइँलाई।
जसले दिए नि कुरो एउटै होइन र भने बुढा।
एउटै हो, एउटै हो।
तैँले पनि एउटै हो, मैले पनि एउटै हो, बुढाबुढी भने एउटै हो।
ल
नमस्ते।
जिमानी हुने, अब टिकाटाला पनि सक्यो।
ल अब के गर्नु त? छोरी खै छोरी? ल यति भएपछि अब छोरी ज्वाइँ पनि टाढाबाट आउनु भएको, भोक लागेको होला, जाउँ भित्र केही खाउँला।
आमा, बहिनी ज्वाइँलाई त देख्दिनँ त, टिका लगाएर फर्किसके कि आउन बाँकी नै छ?
आएका छैनन् नि, आउलान् नि, नजिकै छन्। अनि साँच्ची छोरी, एकछिन यता आइज न, मसँग एउटा कुरा गर्नु छ।
होइन के काम रहेछ फेरि यहीँ भनेको भए हुन्थ्यो। अनि ज्वाइँ राजा, आमा छोरी भेट भएका के कुरा हो कुन्नी, एकछिन यता आइज त भनेर लगेर गई।
हजुर,
हजुरलाई भोक त मान्नु भएको छैन नि?
भोक लागेको छैन, बरु बुढीबुढी मान्छे तपाईँलाई भोक लाग्यो होला नि।
छैन बाबु छैन, दसैँमा राँगा भैँसीको मासु हँस हँस खाइन्छ, कहाँको भोक लाग्ने र? छैन बाबु छैन।
ए यसबाट कति धान लिनु भएको छ राँगा मासु?
राँगाको मासु धेरै त ल्याएको थिएन ज्वाइँ साहब, त्यो के भन्छ अरे 1500को ल्याएको थियौँ।
के भयो आमा, त्यही भन्नुभएको भए पनि हुन्थ्यो। हजुरले यता आइज त छोरी भनेर यहाँ लिएर आउनुभयो, हजुरको ज्वाइँले नराम्रो सोच्नु होला।
तँलाई थाहा नै छ त छोरी, तेरो बहिनी र ज्वाइँको हालत। अब ठुलो ज्वाइँले यो सबै थाहा पाउनुभयो भने हाम्रो त इज्जतै जान्छ। अब एकछिनमा टिका लाउन आइहाल्छन्। अब ज्वाइँलाई यो बहिनी ज्वाइँ हो भनेर चिनाउनु हुँदैन है छोरी, त्यही भन्नलाई लिएर आएको तँलाई।
हो नि आमा, ज्वाइँ फेरि यति फोहोरी भएर हिँड्छन्। फेरि मैले हजुरको ज्वाइँलाई त हाम्रो बहिनी धनी घरमा परेकी छ भनेर गफ लगाएको छु। फेरि ज्वाइँलाई यो सबै कुरा पनि थाहा छैन। हजुरको ज्वाइँले थाहा पाउनुभयो भने त हाम्रो त इज्जतै रहँदैन। के गर्ने होला है आमा?
अब केही गर्नु पर्दैन छोरी, ज्वाइँको अगाडि काम गर्ने हलीका बुढाबुढी हुन् भनेर भनिदिउँला नि।
त्यसो भन्दा फेरि बहिनीले मन पो दुखाउने हो कि आमा?
बिहे गर्ने बेला हामीलाई सोधेर गरेकी थिए र अहिले मन दुखाउनलाई हिँडभित्र, ज्वाइँलाई भोक पनि लाग्यो होला, खाना खानुपर्छ।
होइन कहाँ गए त्यसै आमा छोरी? ए होइन, फेरि आमा छोरीको के गोप्य कुरा थियो र के उता कुनातिर लगेको, यहीँ भनेको हुन्छ नि त।
त्यस्तो केही पनि थिएन। अब ज्वाइँलाई पनि भोक लागिसक्यो होला, जाउँ ज्वाइँ साहब भित्र खाना खानु।
जाम जाम जाम
ल आऊ।
अब भोक त त्यस्तो लाग्थेन भनिहाल्नु भयो। यो ब्याग
अब
मेरो।
पनि अब ज्यादै बोकायो।
जाम।
बुढी, अब ससुराको घर पनि आइपुग्यो। यसपालिको दसैँमा कान्छो ज्वाइँ कान्छी छोरीलाई ससुराबा ससुराआमाले कति दक्षिणा दिनुहुने हो?
दिनुहुन्छ होला नि, बल्ल बल्ल दसैँमा टिका लाउन आएको छोरी ज्वाइँलाई अब दिनुहुन्छ होला। ल घर पनि आइपुग्यो, दिदी र भेनाजु पनि आइपुग्नु भइसक्यो होला। उता आँगनमा गएर आमालाई बोलाउँ।
चा।
आमा, आमा, नमस्ते आमा।
नमस्ते आमा।
आमा, धेरै त ल्याउन सकिनँ, थोरै कोसेली ल्याइदिएछु।
तैँले कोसेली ल्याउलिस् र खाउँला भनेर बसेको छैन आश गरेर, अनि फेरि ससुराली आउँदा यो ज्वाइँ भनाउनेले के हालत बनाएर आएको? कमसेकम आफ्नो नभए नि ससुरालीको त इज्जत राख्नुपर्छ नि।
आमा, म गरिब गोबर गनाउने भए पनि तपाईँको छोरीलाई दुःख दिएको छैन। दिहाडी मजदुरी दुःख गरेर हजुरको छोरीलाई पालेकै त छु नि।
हेर हेर, यहाँसम्म गोबर गनाउने भएर आएका छन्, भित्र दिदी बिनाजु आएका छन्। अब तिमीहरूलाई छोरी ज्वाइँ भनेर कसरी चिनाउनु मैले? सुन, भित्र ज्वाइँको अगाडि हाम्रो बेइज्जत हुन्छ। हामीले काम गर्ने हलीका बुढाबुढी टिका लाउन आउँछन् भनेछौँ, त्यही अनुसारले बोल्ने।
आमा, के कुरा गर्नुभएको? हामीसँग जस्तो लुगा छ त्यस्तै लगाएर आएको छौँ। लुगा जे जस्तो लाए पनि म तपाईँको छोरी र उहाँ तपाईँको ज्वाइँ हो।
ल ल, बढी कुरा नगर। गरिबसँग बिहे गरेर जा भनेर हामीले तँलाई भनेको थियो र? टिका लाउनु मन भए यहाँ बस, नत्र फर्केर जाँदा हुन्छ।
होइन को आएछ फेरि?
को हुनु र, हलीका बुढाबुढी आएका रहेछन्। अब बाबुआमा छैनन्, टिका लाउनु कोही पनि भएन भनेर रुन थाले, त्यही भएर टिका लाउनु बस भनेको।
ल ल अब हामीले टिका तयार पारेका छौँ, लगाइदिइहालौँ न त।
ल ल, तिमीहरू यहाँ बस्दै गर, हामी टिका लिएर आउँछौँ।
बस्दै गर है हलिका दुईजना।
थुक्क मेरो भाग्य, मलाई त भगवान्ले पनि ठग्यो है। के जुनी होला यस्तो।
बुढा, यी सब कुरा छोडिदिनुहोस्। 9 महिनासम्म आफ्नै कोखमा राखेको आमाले त यस्तो व्यवहार गर्नुहुन्छ।
आइज बुढी, आइबसौँ। अब हलिका दुईजना केटा छन्, टिको लगाइदिउँ भनेको क्या। ज्वाइँ राजा बिचरा कोही छैन उनीहरूको, दसैँमा निसालो मान्लान्, यहाँ आए टिको टालो लाउन भनेर भनेका थिइन् दुईजनाले, त्यही भएर क्या।
बिचरा कस्तो गरिब हुनुहुँदो रहेछ। यो दशैं जस्तो चाडपर्वमा पनि एकजोर राम्रो लुगा लाउन सक्नु भएको छैन। सरिता, जाऊ त भित्र मेरो ब्यागमा सर्ट प्यान्ट छ, एकजोर उहाँलाई दिउँ, धर्मै हुन्छ।
पर्दैन पर्दैन छोरी, जै पनि ठुलो मन नगर्नुहोस्। यस्ता गरिबलाई दिन थाल्यो भने आफू नाङ्गै भइन्छ।
ल ल, अब यिनी कुरा छोडिदिउँ, बरु टिको लगाइदिउँ न त। ल तिम्रो दुईजनालाई पनि नवदुर्गा भवानीले रक्षा गरून्, सधैँ सुख शान्ति हुनु, दुईजना सधैँभरि मिल्नु, कहिले झगडा नगर्नु है, मेरो यही आशीर्वाद छ। ल तिमीलाई पनि नवदुर्गा भवानीले रक्षा गरून्, दुईजना सधैँ मिल्नु, कहिले झगडा नगर्नु है, मेरो यही आशीर्वाद छ तिमी दुईजनालाई। अब के गर्नु, हलिका दुईजना भए पनि आफ्नै छोरी ज्वाइँ जस्तै लाग्छ, कहिले न झगडा नगर्नु, सधैँ मिल्नु दुईजना। ल बुढी, अब तैँले पनि लगाइदे नि त टिको। ल।
पर्दैन, एकजना लगाएपछि भइहाल्यो नि, दिनु दक्षिणा।
ए हो त है। ल अब तिमीलाई पनि दिनु पर्यो। लौ।
अनि ससुरा बा, नानी त यति राम्री छिन्, यति राम्री मान्छे यस्ता गरिब केटासँग कसरी बिहे गर्न पुगेछिन् त? पक्कै बाआमाले त घर दिएका होइनन् होला। अनि हली केटो, यो गाउँमा हली गरेर कति नै पैसा कमाउँछस् होला र? मसँग जान्छस् मेरो घरमा काम गर्न?
दाइ, भयो, यसरी नहेर्नुहोस्। मेरो बुढा फोहोरी भए पनि, गरिब भए पनि, जे जस्तो भए पनि म उहाँसँग धेरै खुसी छु। सक्नुहुन्छ भने राम्रोसँग बोल्नुहोस्, सक्नु हुँदैन भने नि यस्तो पनि नबोल्नुहोस्।
बिचरा खाना नपाएका नि धेरै भइसक्यो, केही मिठो खाना पाइन्छ कि भनेर आएका होला नि। बुढा केही खानेकुरा दिउँ न है।
अब दसैँमा आएका छन्, नदिएर पनि के गर्नु त? अब यो दसैँ जस्तो चाडपर्वमा एउटा कुकुर आएपछि त त्यसलाई त हड्डी दिनुपर्छ भन्छन्। अब यिनीहरू पनि कुकुर जस्तो त हुन् नि, अब भित्र चिउराको पोको होला, ल्याएर फाल्छ नि त। हुन त यो दसैँ जस्तो चाडपर्वमा यिनीहरू पनि भोकाएर आएको होलान्। अब खान नदिउँ भने नि कसरी नदिउँ? यो दसैँमा कुकुर आएपछि त कुकुरलाई हड्डी दिनुपर्छ भन्छन्। अब यिनीहरू पनि कुकुरभन्दा कहाँ कम छन् र? अब भित्र चिउराको पोको छ होला, लिएर फाल्छ नि त। यिनीहरूलाई भित्र लग्ने हो भने घरै फोहोर हुन्छ के।
पर्दैन, म हजुरको वचनले अघाइसकेँ।
आमा, बुवा, आज आएर आफ्नै छोरी ज्वाइँलाई यसरी अपहेलन गर्नुभयो है। अब मलाई पनि केही पनि खानु मन छैन। यदि भाग्यले साथ दियो भने हामी धनी भएर यो घरमा टिका लाउन आउला। नत्र सोच्नुहोस्, तपाईँहरूकी कान्छी छोरी मरी। हिँड्नुहोस्।
बहिनी ज्वाइँले साह्रै मन दुखाए जस्तो छ, यसो त नगर्नु भएको भए हुने।
रिसा रिसाउनु त मेरो क्या खोसिने हो र, जाम भित्र बरु केही खाउँला। आइज बुढी, तिम्रो दुईजना आइज।
के भयो शर्मिला, किन रोएकी?
किन रुनु र? आज आफ्नै जन्म दिने आमा बुवाले यसरी हेला गर्नुभयो, हामीलाई यसरी हेप्नुभयो। मलाई त यस्तो लाग्छ कि मेरो भाग्य नै यस्तै रहेछ, सधैँ दुःख पिर सहन लेखेको रहेछ। धिक्कार छ मेरो यो जिन्दगीलाई।
पिर नगर शर्मिला, यो सब मैले गर्दा भएको हो। सायद आज मैले तिमीलाई बिहे नगरेको भए तिमी धनी घरमा पर्थ्यौ होला, सुख पाउँथ्यौ होला। मैले तिमीलाई बिहे गरेर आज तिमीले तिम्रो जन्म दिने बुवा आमाबाट यस्तो व्यवहार भोग्नु पर्यो। मलाई माफ गरिदेऊ है, मलाई माफ गरिदेऊ।
यस्तो कुरा नगर्नुहोस्, तपाईँ धनी गरिब भए पनि तपाईँ मेरो श्रीमान हो। दुःखसँगै भोगौँला, पुगे भरि पेट खाउला, नत्र आधी पेटमै रमाउला। हिँड्नुहोस्, बहिनी ज्वाइँ घरमा आइसक्नुभयो